अरूले सबै पकम भुसे भाषण दिन्छन्, तर हर्क साम्पाङजी काम गरेर देखाउँछन्, भाषण होइन काम गर्छन्। हर्क साम्पाङसँग तुलना गर्नै मिल्दैन क्या।
ए अरूसँग तुलनै हुँदैन, अतुल्य
अनि हर्क भने हर्कै हो नि, अनि हर्क साम्पाङ त गुरु हो, अब महागुरु हो नि रवि लामिछाने त्यस्तो।
होइन। माटाकी टिका लाएर कसम हान्नु, संसदीय पार्टी पहिलो पार्टी बन्छ हो।
अनि पहिलो पार्टी बन्छ, दोस्रो मुकुल ढकाल हो।
ए डाक्टर मित्र परियार दोस्रो मुकुल ढकाल हो।
रासपाको मुकुल ढकाल हुन्थ्यो नि पहिला, हो उहाँ दोस्रो मुकुल ढकालको एउटा अनुहार हो।
होइन, तपाईँले यस्तो आरोपित गर्नु मिल्छ अहिले नै?
आरोपित मैले गरेँ होइन, सिस्टममा मिल्ने हो, सिस्टममा पाउनु पऱ्यो नि।
त्यस्तै त्यस्तै चरित्र देखियो भन्नु
डाक्टर साहब भएर बुद्धि र विवेक चाहिँ कहाँ घुमेको त्यति बेला, त्यो बोल्न मिल्छ?
हो। भन्नाले के पार्टीको विवाद चाहिँ
आयोजक कमिटीलाई होइन, उहाँले आयोजक कमिटीले त्यसरी आरोप लाउनु भयो, आक्षेप लाउनु भयो, सकिनु पर्यो।
बैठकमा राख्नु पर्ने हो, बाहिर चताचुल्लो पार्नु। मुकुलले जति पार्टीको प्रतिवेदन सुन्नुहोस् है, मेरो कुरा के क्या हो?
मित्र डाक्टर मित्र परियार पनि सकिनु पर्यो, सकिनु पर्छ। श्रम संस्कृति पार्टीलाई बलियो बनाउनुतिर लाग्ने कि कमजोर बनाउने? कमजोर बनाउने चाहिँ खेतीतिर लाग्नुहुन्छ भने तपाईँले आज पनि राजीनामा दिनुहोस्, म पनि मान्दिनँ।
होइन, कसलाई भन्नुभयो त्यस्तो?
म उपाध्यक्षज्यूलाई भन्छु,
डाक्टर मित्र परियारले होइन, कारवाही गरिसकेको भन्ने कुरा गर्नुभयो त पार्टी अध्यक्षले फेसबुक मार्फतै जानकारी गराइसक्नुभयो उहाँले।
मित्र परियार डाक्टर मित्र सरलाई म डाक्टर मित्र सरलाई म के भन्न चाहन्छु, म पनि श्रम शक्ति पार्टीको चाहिँ एउटा शुभचिन्तक हुनाले उहाँले राजीनामा दिनुपर्छ। यस्तो बोल्ने हो भने अराजक गतिविधि बोल्न मिल्छ, पार्टी कमजोर हुँदैन। तपाईँले कुन
भन्नाले विवादको कुरा छ भने पार्टीभित्रै राख्नु पर्यो, बाहिर हल्ला गर्नु हुँदैन होइन।
अनि आयोजक कमिटीले चाहिँ गद्दार गरे मलाई चाहिँ यो मौका दिनु भएन भन्ने त्यो किन भन्दाखेरि बुटोलका चाहिँ आम नेपाली दाजुभाइ दिदीबहिनी चाहिँ हर्षित भएका छन्, खुसी भएका छन्।
होइन, आयोजकले मिस्टेक गर्यो, कार्यक्रमको फर्म्याट भन्ने कुरा गर्नुभयो उहाँले।
त्यो बोल्ने होइन नि त भनेको। जिल्ला सभापति हुनुहुन्छ नि त्यहाँ, अध्यक्षजी हुनुहुन्छ, जिल्ला अध्यक्ष, त्यो छलफल गर्नुपर्छ।
हो, जिल्ला संयोजक होइन,
जिल्ला संयोजक हुन्छ, देशभक्त हुन्छ।
कार्यक्रम आयोजकलाई उहाँले होइन कार्यक्रमै भएन के हो कसो हो सबैलाई म जस्तो केन्द्रीय उपाध्यक्षलाई बोल्नु पर्दैन, अध्यक्षभन्दा अगाडि बोल्न पाउनु पर्दैन मैले भन्ने कुरा राख्नु भएको उहाँले।
अनि यो बोल्ने कुरा होइन। कार्यक्रमको आयोजकले कुन एस्टिमेट तरिकाले चाहिँ त्यो कुन एस्टिमेट ढङ्गले चाहिँ त्यहाँको चाहिँ कसरी बर विचार त्यहाँ चाहिँ एउटा ऊ चाहिँ त्यत्रो कार्यक्रम चलाउनु छ, अनि आयोजकले कसरी त्यसलाई म्यानेज गर्यो त्योतिर चाहिँ गम्भीर रूपले जाने हो कि आयोजकलाई गाली गर्ने?
होइन होइन, तपाईँले एकछिन तपाईँहरू
अनि सुध्रिनुपर्छ।
तपाईँ मात्रै एक्लै नबोल्नु कुरा।
होइन भने तपाईँको मुकुल ढकाल फेरि रुँदै हिँड्नु पर्ला।
यति बेला मसँग संवाद गर्नको लागि चर्चित व्यक्तित्व सामाजिक अभियन्ता नरनाथ गौतम हुनुहुन्छ। नरनाथजी नमस्ते।
सम्पूर्णमा सबैलाई जय माटो, जय देश, जय जननी, जय मातृभूमि।
नरनाथ गौतमज्यूलाई श्रम संस्कृति पार्टीमा स्वागत गर्दछु भनेर धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, जो श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष समेत हुनुहुन्छ, उहाँले एउटा स्ट्याटस लेख्नुभयो।
हजुर,
भनेपछि तपाईँ श्रम संस्कृति पार्टीमा प्रवेश गरिसक्नुभयो नरनाथजी?
अब उहाँलाई विशेष धन्यवाद। श्रम पिता आदरणीय देशभक्त श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूलाई विशेष धन्यवाद, म आभारी छु।
हो हो
अब मलाई पनि मेरो पनि समय आएको जस्तो चाहिँ एउटा भित्रै हृदयदेखि चाहिँ मलाई पनि एउटा हौसला मिलेको छ।
हो
समय आएको मतलब देशले मायाको नरनाथको खाँचो रहेछ भन्ने कुरा स्पष्ट देखाउँछ।
हो।
राष्ट्रप्रेमी देशभक्त श्रमपिताले पनि मेरो मूल्याङ्कन गरिदिनु भयो नि, त्यो नि एउटा राम्रो कुरा। हिजोको
मान्छे तपाईँ एकदमै हर्षित गौरवान्वित हुनुहुन्छ अहिले, खुसीले गदगद हुनुहुन्छ।
एकदम गौरव खुसी लाग्यो। यति बेला तपाईँको हर्क साम्पाङज्यूले चाहिँ नरनाथ गौतमजीलाई पनि श्रम संस्कृति पार्टीमा चाहिँ स्वागत छ भनेर लेख्दाखेरि चाहिँ यो देशले चाहिँ यो देश मातृभूमि आमा पनि खुसी हुनुभएको जो एउटा अनुभूति मैले पाएको छु।
हो हो हो
किन आज प्रचण्डले मलाई चिन्नु भएन, केपी ओलीले पनि मलाई चिनेनन्, शेरबहादुर देवालले नचिन्नु।
हो हो
अब चिन्नु कसले चिन्ने भन्दाखेरि श्रम संस्कृति पार्टीका श्रमपिता हर्क साम्पाङज्यूले चिन्नु भयो नि।
हो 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 हो।
समय त आयो नि, हेर्नुहोस् अब समय आयो, यो समयलाई चाहिँ हामीले पछाडि पार्नु न, अगाडि बढाएर अगाडि श्रम संस्कृति पार्टीलाई चाहिँ बलियो बनाउनुतिर लाग्नुपर्छ।
होइन, तपाईँ पार्टीमा प्रवेश गर्नुभयो कि के हो, समर्थक मात्रै हो के हो आज?
अब ठिक छ, उहाँले स्वागत गर्नुभयो, तर म तुरुन्तै प्रवेश त गर्दिनँ।
होइन, के भन्नाले पदको बार्गेनिङ भन्नाले तपाईँलाई पनि ठुलो पद चाहियो भनेपछि।
बार्गेनिङ पनि होइन, होइन मैले बार्गेनिङ मागेँ होइन, उहाँले त्यहाँसम्म लेखिदिनु, उहाँलाई विशेष धन्यवाद। उहाँलाई मातृभूमि
होइन, तपाईँ के पद भयो भने चाहिँ त्यहाँ पुग्ने हो।
माटोको आशीर्वाद लागोस् श्रमपितालाई।
होइन, पदको आशले चाहिँ हाम्रो पार्टीमा नभित्रिनु, स्वार्थी लोभी पापीहरू नआउनुहोस् भन्नुभएको छ हर्क साम्पाङ।
हो त्यो राम्रो कुरा हो। म उहाँले त्यो गर्नुभयो, ठिक छ, स्वागत गर्नुभयो, तर मेरो अलिकति त्यहाँ छलफलमै छु म, अलिकति छलफल कसरी जाने, पार्टीको चाहिँ नियमअनुसार चल्नु पर्यो, गोपनीयता कुराहरू हुन्छ, धेरै चाहिँ प्रक्रियाहरू हुन्छ होइन।
हो हो
पार्टीमा प्रवेश गर्ने बित्तिकै धेरै कुराहरू चाहिँ शालीन तरिकाले बोल्नुपर्छ।
हो हो, जिम्मेवार ढङ्गले बढ्नुपर्ने हुन्छ।
पार्टीभन्दा माथि म होइन नि त, जिम्मेवारी हुनुपर्छ।
हो, जवाबदेही त हुनुपर्छ।
अब दबाइदिए त हुनुपर्छ, दबाइदिए त मतलब चाहिँ पार्टीको दबाबबाट होइन कि पार्टीको नियमअनुसार चल्नुपर्छ होइन, बोल्नु हुँदैन।
ओहो, जे पाए त्यही बोल्ने छुट,
अब तपाईँको रासपाकै कुरा गरौँ न, सुन्न, रासपाकै कुरा गरौँ, त्यहाँ मुकुल ढकाल धेरै बढी बोल्नुभयो, पार्टीभन्दा माथि उठेर बोल्दाखेरि चाहिँ ठुलो धक्का पुग्न गयो, बाहिर पर्यो।
पार्टीको आधिकारिक बाहिर प्यार प्यार बोल्ने कुरा हो। ए उहाँ बाहिरिनु पर्यो होइन। होइन, अहिले डाक्टर मित्र परियारको यो आएको छ, यो के हो ठ्याक्कै भन्नुहोस् त।
हो त्यही
उहाँ हेर्नु ठ्याक्कै शनिबार बुटोलमा श्रम संस्कृति पार्टीले त्यो बुटोलको ट्राफिक चोकमा भव्य कार्यक्रम गरौँ, त्यहाँ म चाहिँ बोल्न नपाउने, म पार्टीको केन्द्रीय उपाध्यक्ष हुँ, मैले बोल्न पाउनुपर्छ, म बोल्दा अर्को ध्यान यतातिर के हो कसो हो, can you stop it now भन्दै नेपाली अङ्ग्रेजीमा बोलिराख्नु भएको थियो उहाँले।
कार्यक्रम थियो त्यो तपाईँको अब मैले भनेको नि
के हो कुरा होइन, उहाँलाई बोल्न नदिए म जमाईको छोरो भन्ने कुरा नि गर्नुभएको छ, के हो यो, ठुलो सानो हुँदैन यो पार्टीमा भनेर भनिराख्नु भएको छ हो।
होइन, त्यो उहाँ चाहिँ दोस्रो मुकुल ढकाल हो। सुन्नु, उहाँ दोस्रो मुकुल ढकाल हो, दोस्रो मुकुल ढकाल हो।
ए डाक्टर मित्र परियार दोस्रो मुकुल ढकाल हो
रासपाको मुकुल ढकाल हुन्छ नि पहिला, हो उहाँ दोस्रो मुकुल ढकालको एउटा अनुहार हो।
होइन? तपाईँले यस्तो आरोपित गर्नु मिल्छ अहिले नै?
आरोपी त मैले गरेँ होइन, सिस्टममा मिल्नु, सिस्टममा पाउनु पऱ्यो नि।
त्यस्तै त्यस्तै चरित्र देखियो भन्नुहोस् न।
डाक्टर साहब भएर बुद्धि र विवेक चाहिँ कहाँ घुमेको त्यति बेला, त्यो बोल्न मिल्छ?
हो भन्नाले के पार्टीको विवाद चाहिँ
आयोजक कमिटीलाई होइन, उहाँले आयोजक कमिटीले त्यसरी आरोप लाउनु भयो, आक्षेप लाउनु भयो, सकिनु पर्यो।
बैठकमा राख्नुपर्ने थियो, बाहिर ताचुल्लो पार्नु। मुकुलले जस्तै पार्टीको प्रतिवेदन सुन्नुहोस् है, मेरो कुरा के क्या हो
मित्र डाक्टर मित्र परिवार पनि सकिनु पर्यो, सकिनु पर्छ। श्रम संस्कृति पार्टीलाई बलियो बनाउनुतिर लाग्ने कि कमजोर बनाउने? कमजोर बनाउने चाहिँ खेतीतिर लाग्नुहुन्छ भने तपाईँले आज पनि राजीनामा दिनुहोस्, म पनि मान्दिनँ।
होइन? कसलाई भन्नुभयो त्यस्तो?
म उपाध्यक्षज्यूलाई भन्छु,
डाक्टर मित्र परियारले होइन कारवाही गरिसकेको भन्ने कुरा गर्नुभयो त पार्टी अध्यक्षले फेसबुक मार्फतै जानकारी गराइसक्नुभयो
मित्र परिवार डाक्टर मित्र सरलाई म डाक्टर मित्र सरलाई म के भन्न चाहन्छु, म पनि श्रम शक्ति पार्टीको चाहिँ एउटा शुभचिन्तक हुनाले उहाँले राजीनामा दिनुपर्छ। यस्तो बोल्ने हो भने अराजक गतिविधि बोल्न मिल्छ, पार्टी कमजोर हुँदैन। तपाईँले कुन
भन्नाले विवादको कुरा छ भने पार्टीभित्रै राख्नु पर्यो, बाहिर हल्ला गर्नु हुँदैन होइन?
अनि आयोजक कमिटीले चाहिँ गद्दार गरे मलाई चाहिँ यो मौका दिनु भएन भन्ने त्यो किन भन्दाखेरि बुटोलका चाहिँ आम नेपाली दाजुभाइ दिदीबहिनी चाहिँ हर्षित भएका छन्, खुसी भएका छन्।
होइन आयोजकले मिस्टेक गर्यो, कार्यक्रमको फर्मेट भन्ने कुरा गर्नुभयो उहाँले।
त्यो बोल्ने होइन नि त भनेको। जिल्ला सभापति हुनुहुन्छ नि त्यहाँ, अध्यक्षजी हुनुहुन्छ, जिल्ला अध्यक्ष, त्यो छलफल गर्नुपर्छ।
हो जिल्ला संयोजक होइन,
जिल्ला संयोजक हुन्छ, देशभक्त हुन्छ।
कार्यक्रम आयोजकलाई उहाँले होइन कार्यक्रमै भएन के हो कसो हो सबैले म जस्तो केन्द्रीय उपाध्यक्षलाई बोल्नु पर्दैन, अध्यक्षभन्दा अगाडि बोल्न पाउनु पर्दैन मैले भन्ने कुरा राख्नु भएको छ उहाँले।
अनि त्यो बोल्ने कुरा होइन। कार्यक्रमको आयोजकले कुन एस्टिमेट तरिकाले चाहिँ त्यो कुन एस्टिमेट ढङ्गले चाहिँ त्यहाँको चाहिँ कसरी बर बिचार त्यहाँ चाहिँ एउटा ऊ चाहिँ त्यत्रो कार्यक्रम चलाउनु छ, अनि आयोजकले कसरी त्यसलाई म्यानेज गर्यो त्योतिर चाहिँ गम्भीर रूपले जाने हो कि आयोजकलाई गाली गर्ने?
होइन होइन तपाईँले एकछिन है, तपाईँहरू
अनि सुध्रिनुपर्छ, सुध्रिनुपर्छ।
तपाईँ मात्रै एक्लै नबोल्नु कुरा
होइन भने तपाईँको मुकुल ढकाल फेरि रुँदै हिँड्नु पर्ला। उहाँ त्यही भएर दोस्रो मुकुल ढकाल नबन्नुहोस्।
अर्को पऱ्यो भने
दोस्रो मुकुल ढकालको एउटा तपाईँले एउटा रूप ल्याइसक्नु भएको छ।
होइन ठ्याक्कै म
यही तपाईँको यही हिसाबले हो भने, यही तपाईँले यो तरिका हो भने हामी दोस्रो मुकुल ढकालको रूपमा हामी चिन्छौँ। त्यो हुनाले खबरदार भन्न चाहन्छु डाक्टर परिवारज्यूलाई म भन्न चाहन्छु, तपाईँले जहाँ पनि फेरि अलिकति जात जातको कुरा गर्नुभएको छ त्यो पनि नबुझ्नु होला।
होइन संसद ठुलो सानो कोही छैन होइन, संसद पार्टीले सबैलाई समान रूपमा व्यवहार गर्छ।
श्रम संस्कृति पार्टीले सब हो त,
मानिसको दुई जात छ, महिला र पुरुष मात्रै होइन, रगत रातै छ सबैको
हावादारी कुरा गर्नुभएको छ, अनि किन यो बेकारमा चाहिँ दोस्रो मुकुल ढकाल बन्न खोज्ने?
होइन।
तर त्यस्तो नहोस्, केटाकेटी जस्तो पारा देखाउनु भएन।
होइन मुकुल ढकालको कुरा जस्तो उहाँ देश दौडामा हिँड्दाखेरि राष्ट्रसभाकै महामन्त्री हुँदाखेरि उहाँले पार्टीको अलिकति पार्टीप्रति असन्तोष बढिरहेको छ यताउता के के भन्ने कुरा नेतृत्वको आलोचना गर्नुभयो, तर त्यो कुरा चाहिँ पार्टी बैठकमा नराखेर उहाँले बाहिर मिडियामा सार्वजनिक गर्नुभयो।
अनि हो
ठ्याक्कै अहिले मित्र परिवारले पनि आफ्नो असन्तुष्टि पार्टीभित्र गोप्य बैठकमा राख्दा हुन्थ्यो, पार्टीभित्र छलफल गर्दा हुन्थ्यो, तर उहाँ त पुरै धङधङ लाएर पुरै चर्को स्वरमा कुर्लेर stop it now, can you stop it now भन्दै अङ्ग्रेजीमा बोलेर
होइन, त्यही त समस्या छ क्या। आफू कमजोर हुने, आफू पार्टी श्रम संस्कृति पार्टीलाई पनि कमजोर बनाउने खालको एउटा सन्देश गयो यो। तर यो सन्देश त्यो त उहाँलाई नि कारबाही त
उहाँको राम्रो भएन। त्यसो भए व्यवहार पार्टीले अनुशासन कारबाही गर्नु राम्रो हो। त्यसो भए अध्यक्षज्यूले त भन्नुभयो नि पार्टीको अनुशासन भन्नाले उहाँले अनुशासन उल्लङ्घन गर्नुभयो, त्यही भएर कारबाही गर्यो भन्नु कहिलेसम्म कारबाही हो डाक्टर मित्र परिवारलाई?
अब उहाँ नसुध्रिन्जेलसम्म अब हाम्रो श्रमपिता हर्क साम्पाङज्यू राष्ट्रप्रेमी देशभक्तज्यूले चाहिँ जुन खालको एउटा सराहनीय कदम चाल्नुभयो, हामी एकदम उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ।
होइन सुध्रिने समय चाहिँ कहिले हो? समय छैन।
यो नयाँ सुशासन सुरुवात भएको छ।
हो
अब कानुन बनाउनु पनि हर्क साम्पाङज्यूले नै हो।
हो हो
देशमा धेरै कानुनहरू संशोधन गर्नु बाँकी छ।
ए अर्को सामानले अब कानुन बनाउनु देशको नेतृत्व आगामी चुनावपछि उहाँले भन्नुभएको छ नि श्रम संस्कृति पार्टीको नेतृत्वमा सरकार बन्छ, त्यसको नेतृत्व मैले लिन्छु भन्नुभएको छ।
अब कानुन बनाउनु छुट्टै छ।
हो त्यही हो, अब त्यही हो।
अब हो त सुरु हुन्छ। कति तपाईँको ठुल्ठुला दलाल भ्रष्टाचारीहरू बच्नको लागि ठुल्ठुला खालको चाहिँ होइन, अब भनिन्छ नि सानोलाई मात्रै कानुन छ, ठुलालाई कानुन छैन, धरोडिया पनि छुट्ने खालको यहाँ प्रावधान तपाईँले देखिहाल्नुभयो।
हो
आज त्यो ठाउँमा नरनाथ गौतम भएको भए 20 वर्ष जेल जानु पर्थ्यो भनेपछि ठुल्ठुला डाका फटा दलालहरू धरोटीमा छुटेका अवस्था छ, होइन होइन हो कि भन्नु कस्तो?
होइन तपाईँले कसलाई भन्न खोज्नुभयो? अस्ति भर्खर रवि लामिछाने छुट्नुभयो, रवि लामिछाने त राजनीति पक्षको साथी हो भन्ने हिसाबले अहिले सरकारले थुन्यो भन्ने कुरा आयो नि त।
ए बाबा उहाँलाई मैले होइन होइन त्यो तपाईँको यस्तो यस्तो हो यस्तो भने क्या मैले
अहिले अब अलिकति सहज भएर छुट्यो भन्ने कुरा नै आयो।
यता युवा राष्ट्रपतिले किन रविलाई छोडेको भनेर फेरि न्यायाधीश विरुद्धै उजुरी गरिसकेका छ।
होइन होइन, त्यो त अब तपाईँको श्रम संस्कृति पार्टीले पनि त 2 करोडको चाहिँ आय स्रोत खुलाउनु पर्यो
होइन, रविले बुझाउने 2 करोड आयो स्रोत, अहिले त 5 करोड 27 लाख रहेछ अहिलेसम्म उहाँले धरोटी बुझाएको, त्यो खोल्नु पर्यो, स्रोत खोल्नु पर्यो, आर्थिक पारदर्शिता हुनु पर्यो।
होइन, त्यो यस होइन हुनुपर्छ हो त, राम्रो कुरा हो त।
तपाईँको पार्टी अध्यक्षले भन्नुभएको छ सुशासन
त्यति पनि पारदर्शिता उहाँले त्यो बोल्ने गर्दा खुलाउनु पर्यो भन्दाखेरि उहाँले पनि देखाइदिनु न त, देखाउनु त पर्यो नि।
ए देखाउनु पर्यो होइन?
उहाँ नेपाल धरतीको चाहिँ सन्तान हो, 2 नम्बर क्षेत्र चितवन जिल्लाको चाहिँ सांसदै हो भने पूर्व सांसद, दुईचोटि पूर्व गृहमन्त्री पनि भइसक्नु भएको हो होइन, सर के अरे नेपाल सरकारको उप प्रधानमन्त्री तथा गृहमन्त्री भएकै मान्छे हुन्, अनि पड्काएकै हुन्, गृहमन्त्री पड्काएकै हो।
हो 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 हो, दुई दुईचोटि गृहमन्त्री भइसक्नु भयो।
अनि त्यो चितवन जनताले पनि खोजेको त्यही छ, पारदर्शिता। केही बोल्नु मिल्छ कि?
होइन, रवि लामिछानेले भन्नुभएको छ त म अमेरिका हुँदाखेरि 1 करोड 1 लाख डलर कमाउँथेँ भनेको नेपालको अहिलेको विनिमय दर अनुसार त झन्डै 1 करोड 40-45 लाख पो हुन्छ त, त्यत्रो कमाउनुहुन्थ्यो उहाँले भन्नु कुरा।
ए बाबा देखाउनु पर्यो, देखाउनु पर्छ
अनि जब 1-2 करोड उहाँको लागि सामान्य होला त, कति 6-7 वर्ष बस्नु, अमेरिका 8-9 वर्ष बस्नुभयो, महिनामा 1 करोड कमाउने मान्छेले अनि आर्थिक स्रोत खोज्नुपर्छ
होइन होइन। ए बाबा पारदर्शिता देखाउनु पर्छ। जेसो यसो महिनाको 10 अर्ब, दिनकै 10 अर्ब, 1 अर्ब कमाउनु न, हामीलाई मतलब भएन, तर स्पष्ट भनिदिनु पर्यो।
होइन? कतिपय फेरि रवि लामिछानेले राष्ट्रपतिले त कमाउँदैन, अमेरिकी राष्ट्रपतिको 1 करोड तलब हुँदैन, कसरी हुन्छ त्यो भन्छ नै फेरि।
अब त्यही त उहाँले कसरी बोल्नुहुन्छ त्यही समस्या छ क्या। उहाँले बोलिदिनुहुन्छ र उहाँ तपाईँको बेला बेला मामा घर जानुहुन्छ, रविको त्यही कमजोरी छ क्या। रवि पनि सुध्रिनु पर्यो, उज्यालो नेता पनि सुध्रिनु पर्यो, उज्यालो।
होइन, धतुरे भन्ने एकजना कलाकार छ नि, उनले त रविले झुक्क्याएर ठगेर खालान होसियार नेपाली जनता भनेर चितवन क्षेत्रमा दुईमै गएर उहाँ रवि लामिछाने निर्वाचन क्षेत्र गएर धतुरेले चतुरतापूर्वक प्रहार गर्नुभयो।
अब यहाँ सुन्न होइन, त्यो धतुरे सतुरे म चिन्दिनँ, गाँजा खाने को को होला नि धतुरे सतुरे म जान्दिनँ, म चिन्दिनँ त्यो कलाकार को को हुन्, आउँछन् जान्छन्।
होइन, कलाकारको कुरा फेरि तपाईँले कता गाँजा साँझा कुरा गर्नुभयो?
तर तपाईँ रवि लामिछाने दोस्रो रवि लामिछाने बन्न खोज्नु उहाँले पनि उहाँलाई कमजोरी हुन्छ। रवि लामिछाने रवि लामिछाने हुन्, तर सुध्रिनु पर्यो, पारदर्शिता देखाउनु पर्यो भन्ने मात्रै हाम्रो धारणा हो।
ए भन्ने मात्रै हाम्रो ए हो
अब आउने दिनहरूमा त मैले भनेँ नि, रासपा, तपाईँको श्रम संस्कृति पार्टी, अब नेपाली कम्युनिस्ट पार्टी, दुई तिनवटा धार मिलेर चाहिँ अगाडि बढ्यो भने पक्कै पनि नेपाली जनताले न्याय पाउँछन् होइन। अहिले अझ देश पनि बनाउनु पर्ने आवश्यकता छ।
हो हो
अब यी तिनवटा मात्रै देखाएको छ विकल्प भनेको।
हो
अब कुलमानजी पनि सुध्रेर आउनु पर्यो। अब कुलमानजीलाई त सभापति पनि दिउँला भनेर रवि लामिछानेज्यूले भनिसक्नु भएको छ। अब होइन ठिक छैन, कुलमानजी कुनै पनि पार्टीको होइनन् भन्ने कुरा कुलमानजी आफैले भनिसक्नु भएको छ।
होइन, संसदीय पार्टी चाहिँ फेरि कसैसँग, संसदीय पार्टी चाहिँ कसैसँग नमिल्ने कुरा गर्नुभएको छ, यो के हो?
हर्क साम्पाङ काफी हुनुहुन्छ, मलाई के को टाउको दुख्यो बेकारमा चाहिँ।
ए एक्लो सिंह हो
अब हर्क साम्पाङज्यूसँग चाहिँ कुनै मान्छे पङ्गा नलिए हुन्छ।
होइन, रविलाई बाघ भन्छन् न, हर्क साम्पाङ चाहिँ के हो? बाघ बाघ पनि राजा सिंह हो, सिंह हो, सिंह सिंह लायन हो, टाइगर हो, के हो?
हर्क साम्पाङ हर्क साम्पाङै हो, सुन्नु, हर्क साम्पाङ हर्क साम्पाङ को को बाघ भए, को को सिंह भए, सिंह र बाघको यहाँ कुनै हुनेवाला केही पनि छैन, गर्नेवाला केही पनि छैन। ए कसले गर्छ नि, सिंह र बाघको कुरै नगरौँ, हर्क साम्पाङसँग तुलना गर्नै मिल्दैन क्या।
ए अरूसँग तुलनै हुँदैन, अतुल्य
अनि हर्क भने हर्कै हुन् नि, अनि हर्क साम्पाङ त गुरु हो, अब महागुरु हो नि रवि लामिछानेज्यूको।
होइन। रवि लामिछाने भन्नुभएको छ नि, मैले हर्क साम्पाङबाटै सिकेको गुरु हर्क साम्पाङ भनेर कुनै बेला भन्नुभएको थियो पहिला, होइन, केही समय, धेरै समय अगाडि।
सिकेर आएको भन्दा चाहिँ भने हुन् हो। धेरै समय नै सुरुवात कसरी काम गर्ने होला भनेर श्रमपितासँग धरानमा गएर सिकेर गएर मेयर साहबसँग भेट्नुभयो।
ए सिकेर हो
त्यति बेला त धरान उपमहानगरपालिकाको अभिभावकको मेयर हुनुहुन्थ्यो हर्क साम्पाङज्यू।
हो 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 हो
कसरी काम गर्ने हो मेरो साहब, मलाई पनि सिकाइदिनु न भन्दाखेरि 10 मिनट सिकाउनु भयो उहाँले। सिकेर आएर धरानमा पनि चमत्कार देखाइदिनु भयो, के अरे चितवनमा
हो चितवन आफ्नो निर्वाचन क्षेत्रमा पनि कता कता पानी लिन जाँदै हुनुहुन्थ्यो होइन?
जानुमा गहिरा गहिरोमा एउटा पाइप लिएर गएको देखेको, तर पानी पुर्याइ पुर्याइ थाहा छैन होइन, अब त्यो चाहिँ म जान्दिनँ होइन, तर श्रम पिताले पानी चाहिँ पुर्याएकै हुन्।
ए हजुर हजुर, भन्नाले हर्क साम्पाङकै नक्कल चाहिँ गर्नुभयो उहाँले।
नक्कल गर्नुभयो, कपी गर्न सिपालु हुन्छ।
रवि लामिछाने गुरु आज पनि हर्क साम्पाङ नै हो।
हो हो, त्यही हो। त्यही भएर अब उहाँले पनि भन्नुभएको छ चितवन क्षेत्रमा 2 नम्बर क्षेत्रका जनतालाई पनि भन्नुभयो, अब नयाँ नयाँ मिलेर हामी देश बनाउँछौँ भन्नुभएको छ।
हो,
हेरौँ न कहाँसम्म के रहेछ।
तर उहाँले भन्नुभयो कि म मेरो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी पनि लैजानुहोस्, लान मन लागे पार्टीको चुनाव चिन्ह पनि लैजानुहोस् होइन, अनि त्यसपछि पार्टी अफिस पनि लानुहोस्, सभापति उपसभापति के के छ लानुहोस्, तर देश बन्नु पर्यो भनेर भन्नुभयो कि उहाँले सभापति त्याग गर्नुहुन्छ, कुलमानलाई सभापति नदिएको भनेर एकता भागेको भन्ने हिसाबले समाचारै आयो फेरि।
लानुहोस्, देश बन्नु पर्यो। मलाई के के गरे सुन्नु सुन्नु, उहाँले के भन्नु, उहाँले के के भन्नु, मलाई जेसुकै गर्नुहोस्, मलाई के के गर्नुहोस्, मलाई के के गर्नुहोस् त्यो म बिर्सिन्छु, तर 35 वर्षसम्म देश लुटेर देशलाई कङ्गाल बनाएको चाहिँ म बिर्सिन्न भन्नुभएको छ उहाँले।
हो
अब त्यो कुरा पनि भोलि पुरा गर्नुपर्ने हुन्छ, उहाँ अगाडि बढ्नै पर्छ, उहाँहरू पछाडि हट्नुहुन्न।
हो हो
अब उहाँको वनस्थलीमा पार्टी कार्यालयमा चाहिँ 10,000 भन्दा बढी कार्यकर्ताले उहाँलाई चाहिँ स्वागत गर्दैछन् होइन।
हो हो हो
त्यो एउटा रूप पनि तपाईँ उहाँले देखाउँदै हुनुहुन्छ।
हो।
10 चोटि किन रूप देखाउनु पर्यो?
होइन, हिजो अब शनिबार उहाँ ट्रमा सेन्टरमा गएर जेनजीका घाइतेहरूसँगै रुँदै हुनुहुन्थ्यो।
रुनु बलिन्द्र आँसु झार्नलाई त कसैले भेट्दैन उहाँलाई।
होइन, दुःखमा त रुनै पर्यो नि होइन र?
दुःख त दुःख सबै हामी रवि लामिछानेज्यू मात्र रोका होइन क्या, हामी सबै रोकै हो क्या।
दुःख लाग्छ नि त, जेनजीहरूले त्यत्रो त्याग गरे।
तपाईँ पनि कुन दुनियाँमा हुनुहुन्छ भने पत्रकारज्यू, रोएर देश बन्दैन नि, रोएर जेनजी घाइते निको हुन्छन्। जेनजीका घाइतेहरू चाहिँ र शहीद परिवारलाई चाहिँ न्याय दिलाउने काम चाहिँ गर्नु पर्यो।
होइन, हर्क साम्पाङले पनि काकाबाट जस्तै 42-43 किलोमिटर पानी उहाँ पनि रुनु भएको छ।
एउटा कुरा नि म भन्न, यहाँ सुन्नु पत्रकारज्यू सुन्नु, रवि लामिछानेज्यू रोएर जेनजीका बराबर ती घाइतेहरू चाहिँ निको हुन्छ नि त।
उहाँ चाहिँ हो।
अब उहाँहरूलाई मरमपट्टि लाउनुतिर लाग्नु पर्यो सभापतिज्यूले पनि।
होइन, मेरो पनि त तपाईँहरू मेरो साथ छ भन्न खोज्नु भयो नि, तपाईँले बुझ्न खोज्नु भयो कि बुझेर पनि बुझाउनु भयो तपाईँ?
र रवि लामिछानेज्यूले होइन मुखले बोलेर हुँदैन क्या, मुखले बोलेर हुँदैन। जेनजीका घाइते ती मेरा प्यारा दाजुभाइ दिदीबहिनीले चाहिँ उपचार पाउनुपर्छ, शहीद परिवारहरूले न्याय पाउनु पर्यो। र तपाईँको उहाँहरूको मुद्दा के के हुन्छ त्यो मुद्दालाई पनि समाधान गर्ने हिसाबले लानु पर्यो, अगाडि बढ्नु पर्यो।
होइन, उहाँ सरकारमा हुनुहुन्छ र उहाँ त अहिले अदालतबाट सफाइ पाएको पनि होइन।
अब बोल्न त मिल्यो नि भने, भन्न त मिल्यो नि त, बाहिरै रहेर सरकारलाई दबाब दिन मिल्यो नि त, भन्नु पर्यो नि त।
चुनाव बाहिरै रहेर गर्न विकल्प आउनु भएको होइन। उहाँले सबै अहिले गर्न सक्नुहुन्छ रवि लामिछानेले?
रवि लामिछानेज्यू, हर्क साम्पाङ सबैले चाहिँ ती भाइ बहिनीहरू तेस्रो जनआन्दोलन घाइतेहरूलाई चाहिँ सम्मान गर्नु पर्यो, शहीद परिवारलाई राहतको व्यवस्थापन गर्नु पर्यो, सान्त्वना दिनु पर्यो, घाइतेहरूको कुनै पनि उपचारमा कमी हुनु भएन।
हो हो।
र त्यो माग नै जनताको माग हो, जेनजीको माग भनेको जनताको माग हो, सम्पूर्ण 3 करोड नेपाली जनताको माग हो।
होइन, जेनजीहरूले फेरि आन्दोलन गर्ने भन्न थालिसके सोमबारबाट ए देशैभरि हामी ठप्पै पार्छौँ।
अनि गर्नु परिगयो नि, त्यो त राम्रो कुरा, खुसीको कुरा हो त, आन्दोलन गर्नुपर्छ। जब ए बाबा
अनि के का लागि आन्दोलन? सधैँ राजा ल्याउनु, गणतन्त्र फाल्ने अब?
त्यो कुरा नगरौँ न, उहाँहरूको माग सुनवाई भएन, माग संशोधन भएन, उहाँहरूको उपचार भएन, शहीद परिवारहरू हेलामा परे, उहाँहरूको माग संशोधन नभएपछि अब यो सुशीला कार्कीज्यू प्रधानमन्त्री आफै हुनुहुन्छ, उहाँले छिटोभन्दा छिटो दुर्गा प्रसाईको मागलाई कसरी समाधान गर्नुभयो पलाएर, त्यसरी समाधान गर्नु पर्यो होइन।
हो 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 हो
अहिले त नागरिक बचाउ महाअभियान सक्यो त, उहाँहरूको माग पुरा भयो, अब त्यो चाहिँ नागरिक बचाउ महाअभियानले नारा पनि लाउँदैन, ढुक्क भयो।
हो। जेनजी अभियान त अगुवा निराश हेर्नु त 23-24 को आन्दोलनमा चाहिँ मलाई सुरक्षा थ्रेट भएन, घरमै बसे, अहिले आन्दोलन गर्छु भन्दैछन् उनले।
अब जेनजीहरूको माग पुरा गर्नु परेन, अनि अन्त गर्नुपर्छ उहाँले, होइन?
उनको समूहले सोमबारबाट देशै ठप्प पार्ने देशैभरि आन्दोलन गर्छ।
ठिक छ त, देश होइन ठप्पै पार्नुपर्छ, उहाँले बनाएको सरकार हो। अब सरकारले देखाइदियो चमत्कार, चमत्कार के त भन्दाखेरि उहाँहरूको मुद्दा सफल हुन दिएनन्, गरेनन्।
ए हो,
ठिक छ त, आन्दोलन नभएको आन्दोलन गर्नुपर्छ, चित्त नबुझे खण्डमा आन्दोलन गर्नु पाउँछ,
होइन, यो आन्दोलनको बेगले हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउन सक्छन् पनि भनिरहेको छन् सबैले।
हुन सक्ला। अब हेरौँ, माटोको दिन आए पनि होला,
होइन, अहिलेको सरकारलाई पनि त आन्दोलनकै बेगमा बनाए त हो।
हो त। हर्क साम्पाङ
मैले हर्क साम्पाङलाई भन्नाले यो आन्दोलनको आधी बेरी आएर प्रधानमन्त्री बनाउन पनि सक्छन् होइन?
अब त्यो त जेनजीको कुरा हो, जेनजीले चाहे पनि भइहाल्छ नि। सुशीला कार्की त के छ, बाटोबाट लडेर टिपेर प्रधानमन्त्री बनाइदिया हो। भोलि तिनी जेनजी पुस्ताहरूले चाहिँ फालिदिनु पनि सक्छन्, सरकारबाट आउट पनि गराउन सक्छन्, नयाँ चाहिँ देशभक्त श्रमपिता जस्ता हर्क साम्पाङज्यू पनि प्रधानमन्त्री हुन सक्छन्। त्यो तर खुसीको कुरा हो त।
होइन, हर्क साम्पाङले भन्नु
जसले चाहिँ नेपाली जनताको हित राम्रो काम गर्छ त्यसलाई प्रधानमन्त्री बनाउनुपर्छ तुरुन्त, अन the spot.
हो
रोक्नुहुन्न, ढिला गर्नुहुन्न। जेनजी भाइ बहिनीहरूलाई पनि मेरो समर्थन छ, एकदम दुई हात जोडेर समर्थन गर्छु उहाँहरूलाई पनि, किन उहाँहरू पस्ताउनु भयो नि, उति बेला श्रमपिता आउनुभयो नि त पर बिचरा धरानदेखि, लु न देश म
हो हो। होइन, देशको अप्ठ्यारो, देश रोइरहेको बेला, देश अप्ठ्यारो परेको बेला म सम्हाल्छु भन्दै आउनुभयो,
परेको बेला म यो सत्ता सम्हाल्न सक्छु, मसँग खुबी छ, म यो देशको चाहिँ लिडर हो, देशप्रेमी भनेर आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ अवसर दिनु भएन।
अवसर दिनु भएन। होइन, सुदन गुरुङले त फेरि एउटा टेलिभिजन अन्तरमा तपाईँले भनेको सुन्नुभयो होला नि, मैले हर्क साम्पाङलाई पनि फोन गरेको, बालेन शाहले फोन उठाउनु भएन, हर्क साम्पाङले पनि फोन उठाउनु भएन, हामीले प्रधानमन्त्रीको लागि कुरा गर्न खोज्दा हर्क साम्पाङले फोनै उठाउनु भएन भन्ने कुरा गर्नु पनि भयो।
सुनिसकेँ त्यो फोनमा यस्तो छ, श्रमपिता ढुङ्गा बोक्न जानुभएको थियो होला, फोन चार्जमा राखेर श्रमपितालाई दोष नदिउँ न। हर्क साम्पाङज्यू बर बिचरा ढुङ्गा बोक्न जानुभएको थियो, आफू खाइ नखाइ माटो बोक्न जानुभएको थियो, फुर्सद थिएन नि, अरू जस्तो चस्मा लगाएर बस्ने कुर्सीमा बस्ने
ए अरू जस्तो फुर्सदिलो थिएन हर्क साम्पाङ, कालो चस्मा लाएर टोपी लाएर होइन टकटक होइन सडकमा।
हो, त्यसरी बस्ने उहाँको फुर्सद थिएन। अब फोन चार्जमा राख्नु भएको थियो होला, ठिक छ। हर्कजीले माग्ने माफी माग्ने साटो म माफी माग्छु, तर श्रमपिताले गल्ती गरेको होइनन्, त्यो फोन मिस्टेकबाट चार्जमा थियो होला, त्यही भएर होला। सुदन गुरुङजी तपाईँलाई धन्यवाद, तपाईँ गोर्खाको एक हुनार देशभक्त हुनुहुन्छ, नेपाली आमाको सन्तान हुनुहुन्छ। अब तपाईँ पनि गोर्खा जिल्लाबाट अब आउने चुनावमा भाग लिनुहोस्, म पनि समर्थन गर्छु तपाईँलाई।
उठ्नुपर्छ,
अब त्यसो भए सुदन गुरुङले हर्क साम्पाङलाई अगाडि बढाउनु पर्यो प्रधानमन्त्रीलाई।
बढाउनु पर्यो। श्रम संस्कृति पार्टीमा आउनुहोस्, welcome छ होइन। सुदन गुरुङलाई म के भन्न चाहन्छु भने सुदन गुरुङज्यूलाई तपाईँ जेनजी पुस्ता पनि हो, उमेरले 22-23 वर्ष हुनु होला तपाईँ होइन, तर मभन्दा बुढो देखिन्छ, ठिक छ।
हो हो
अब आउने दिनमा गोर्खा जिल्लाबाट उठ्नुहोस्, श्रम संस्कृति पार्टीबाट तपाईँले बहुमतका साथ जित्नुहुन्छ। अरूबाट छैन फेरि विकल्प, अरूबाट तपाईँलाई बेकारमा चाहिँ
ओहो, ए श्रम संस्कृति पार्टीबाट मात्रै अब त्यहीँबाट मन अनुमोदन हुन्छन्, अब अरूबाट जित्दैनन्, अरूलाई रुचाउँदैनन्।
विकल्प त्यही हो, हुँदैन हुँदैन। हर्क साम्पाङले गोर्खामा गएर टेक्ने बित्तिकै माटो त्यत्तिकै अगाडि बढ्छ।
उर्वर हुन्छ माटो, श्रम संस्कृतिमय हुन्छ।
श्रम संस्कृतिमय होइन, माटो पनि खुसी हुन्छन्।
ए माटो पनि खुसी हुन्छ, माटो खुसी हुने देश खुसी हो।
श्रमपिता हर्क साम्पाङज्यूले गोर्खामा गएर पाइलो टेक्ने बित्तिकै, पाइलो त सबैले टेक्ने, बाबुरामले टेके, नारायण काजीले टेके, प्रचण्डले टेके, अब शुद्ध हुने हर्क साम्पाङज्यूले गोर्खामा गएर पाइलो टेक्नुपर्छ, शुद्ध हुन्छ, ल राम्रो हुन्छ, विकास हुन्छ।
हो हजुर। हर्क साम्पाङले भन्नुभयो हाम्रो भिजन बाहेक अरूको त भिजनै देखिएन छैन।
अनि छैन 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 छैन, अरूहरूले पकम फुसे भाषण दिन्छन्, आश्वासन दिन्छन्, गफ दिन्छन्।
ए गफ हो।
प्रचण्डले पनि ठुलो चाहिँ भाषण दिएको थिए त्यो भृकुटी मण्डपमा होइन, उनीहरू ठुलो भाषण दिए, अरूले सबै पकम फुसे भाषण दिन्छन्, तर हर्क साम्पाङज्यू काम गरेर देखाउँछन्, भाषण होइन काम गर्छन्, छुट्टै ऊ छ क्या एउटा,
शनिबारको हो आमसभामा, एकता सभामा। ए अरू दल अरू पार्टी र हर्क साम्पाङमा भिन्नता भनेको चाहिँ हर्क साम्पाङ गफ होइन, काम गरेर, अरू गफ मात्रै भाषण गर्छन्, क्रममा नेपाली जनतालाई पार्छन्, उल्लु बनाउँछन्, देश बनाइरहेको।
काम गरेर देखाउँछन्, अरू गफ गर्छन्, बास उल्लु बनाउँछन्, राज्यको ड्युटी पैसा गम गम खान्छन्, तल भत्ता पड्काउँछन्, कसैले गर्दैन।
ए
गर्ने भने उहाँहरूले नेपाली काङ्ग्रेस, माओवादी, नेपाली कम्युनिस्टले के गर्ने, राप्रपले के काम गर्छ, सुन्नु के काम गर्छन् उहाँहरूले भन्दाखेरि चुनाव आउने बेला गाउँ गाउँमा जान्छन्, खोक्रो चिल्लो भाषण दिन्छन्, जित्छन्, आउँछन्, फर्केर जाँदैनन्।
अहिलेसम्म देश बनाइसक्थ्यो उनीहरूले। ए हो हो।
उहाँहरू काम भने त्यति हो। कसले के काम गर्यो मलाई प्रमाण ल्याउनु न, के गरे?
होइन, हर्क साम्पाङको भिजन के हो ठ्याक्कै भनिदिनुहोस् त तपाईँले,
भिजन भनेको देश बनाउनु मिजाउनु त्यति हो, बनाउँछन् नि, काम गरेर बनाउँछ।
कसरी बनाउनु?
धरान बनाइसक्यो, तपाईँलाई थाहै रहन्छ, हेर्नु न एकचोटि।
ए बनाएर धरान त होइन, आम्दानीमा लगिसक्यो, संसद पार्कमा दिनकै 2-3 लाख उठ्दो रहेछ त्यहाँ।
अनि
धरानको कर्मचारी त सबै त्यो संसद पार्कको त्यो आम्दानीबाटै टिकटबाटै होइन पालिँदो रहेछ नि त होइन,
ए बाबा पालेला रहेछ भने काम पनि देखाउनु भएको छ, ठिक छ त। पार्क अरे पर्यटन गयो नि त, हर्कबहादुरको कामलाई देखेर माया गरेर जानुभयो, घुम्नुभयो, ट्याक्स तिर्नुभयो, राम्रो कुरा हो त।
महिनाको 1-1.5 करोड आउँदो रहेछ।
ट्याक्स आउनु नै फाइदा हो नि त राज्यलाई, धरानलाई फाइदा भएन।
होइन अरू काम
अब बेसार यहाँ सुन्नु, अब बेसार उत्पादन भयो, अब त्यहाँ धरानबाट अहिले बेसार 70 जिल्लामा पुर्याएर पनि भारतका सरकारले किन थाल्यो बेसार, तपाईँलाई थाहै रहन्छ।
उतार्नु भयो। ए
अहिले भारतीय जनता पनि धरानको बेसार खाएर चाहिँ चिल्लो पुष्ट भएको छन्।
होइन, तपाईँहरूले मात्रै काम काम भन्ने, अरू चाहिँ के दिनौँ घुरेर भुँडी पल्टाएर मात्रै बस्छन्, कामै गर्दैनन् अरू पार्टीले?
हामी त काम गरिरहेको छौँ, अरू त खै कहाँ गरे त, खै कहाँ गरे त?
ए गरे भए त देश बन्थ्यो होइन।
हाम्रै सिन्धुली जिल्लामा कसले के गरे? श्याम घिमिरेले जिते आए, फर्केर गएनन्, रामदाल फर्केर जाँदैन, त्यही यसो कहिलेकाहीँ यसो गए जस्तो गर्छन्, त्यही हो।
ए पैसाको नोट सुँग्ने मात्रै काम गर्ने
रामदालले पनि मलाई चाहिँ चुन्न सक्नु भएन, तर नेपाली जनताले चिने नरनाथ गौतम कस्तो भन्ने कुरा श्रम संस्कृति पार्टीका सभापति एवं सधैँ अध्यक्ष देशभक्त श्रम पिताले मलाई चिन्न सफल हुनुभयो होइन।
हो। हो।
अब सिन्धुली जिल्लामा पनि श्रम संस्कृति पार्टी उदयमान हुन्छ, पहिलो पार्टी हुन्छ।
ए पश्चिम उत्तर दक्षिण सबै छाउँछ संसद पार्टी होइन, पूर्व मात्रै सीमित तोला पनि सागर उत्रियो होइन।
अब नेपाली कम्युनिस्ट गयो दिन सबै पूर्वमा त पक्कै नै भयो। हेर्नुहोस्, अब केपी ओली अब आउने चुनावमा केपी ओलीले हार्छन्, श्रम संस्कृति पार्टीले बहुमत ल्याउँछ, लाल किल्ला बनिसक्यो।
हो, यो लाल किल्ला बन्यो पूर्व, अब पश्चिमतिर फैलिँदैछ यो पार्टी।
पूर्वमा हेर्नुहोस्, यहाँ सुन्नु, धनकुटा जिल्ला, खोटाङ, भोजपुर, शङ्खसभा, पाँचथर, इलाम, ताप्लेजुङ, झापा, मोरङ, सुनसरी अगाडि बडो बडो 10वटा जिल्ला नै चिरिपै आउने भयो।
हो, पाँचथर हो, झापा हो, सबै जिल्लाको नाम ठ्याक्कै आएको छ तपाईँलाई।
10वटा जिल्ला त एकदम। अब तेह्रथुम जिल्लाले हेर्नुहोस्, अनि अब टिकट दिए उठ्नु नउठे, टिकट नदिए पनि श्रम संस्कृति पार्टीबाट जित अगाडि बढ्छ।
होइन, तपाईँ पनि उठ्ने हो अब संसदीय पार्टीबाट उठ्ने हो तपाईँ? प्रदेश सांसद उठ्ने कि सङ्घीय सांसद उठ्ने, प्रतिनिधि सभाको उठ्ने कि प्रदेश सभाको उठ्ने,
ए बाबा, श्रम संस्कृति पार्टीले टिकट दियो भने जहाँबाट पनि उठ्छु मलाई।
कसलाई हराउने तपाईँले? के बेला हराउन सक्नुहुन्छ?
मेरो क्षेत्रमा अब जो आउँछ त्यसलाई हराएर छाड्छु म किन छोड्छु उनीहरूलाई, मैले जितेर आउने हो।
कहाँको नरनाथ गौतम, कहाँको केपी ओली भन्ला नि मान्छेले, तुलनै हुन सक्दैन भन्ला नि, तपाईँलाई नगन्ला नि मान्छेले।
ए बाबा, भोलि झापाबाट केपी ओली क्षेत्रबाट मलाई टिकट दियो भने केपी ओलीलाई 20,000 मतले पछारेर म आउँछु। ल म आउँछु, अगाडि बढ्छु, मलाई त्यति विश्वास गर्छन्।
20,000 मतान्तरले हराउनुहुन्छ तपाईँले केपी ओली।
बरु दुर्गा प्रसादलाई विश्वास गर्दैनन् झापाका जनताले, मलाई त्यति विश्वास गर्छन्, किन काम गरेको छु नि त मैले।
20,000 होइन, तपाईँको 1,000 त आउँछै आउँदैन भन्छ नि।
कसले भन्यो दुर्गाको 1000 आउँदैन, तपाईँले सही कुरा आउँदैन, आउँदैन, मेरो आउने हो
20,000 मतान्तरले केपी ओलीलाई हराउनुहुन्छ तपाईँले संसदीय पार्टीबाट।
1,70,000 मत आउँछ। मैले जितेँ भने, झापाबाट उठ्यो भने मैले 70,000 भोट ल्याउँछु म।
के गर्नुहुन्छ तपाईँले?
केपी ओलीको त 54,055 कति थियो होला, तर मेरो 70,000 भोट आउँछ।
हो, होइन, तपाईँले जित्यो भने चाहिँ के गर्नुहुन्छ?
काम गर्छु, काम गरेर देखाउने हो। झापाका जनतालाई अदुवा खेती, बेसार खेती
के काम भन्नाले कसो? ए सबै सिकाउनुहुन्छ तपाईँ?
सबै चाहिँ लगानी गराउने हो।
पहिलो नेपाल विकास हुनको लागि कृषि कर्म गर्नुपर्छ त्यसो भए, होइन?
कृषि कर्म गराउने, त्यहाँका बेरोजगारी जनतालाई रोजगारी दिलाउने काम कसरी कल कारखाना उता धन्दा खोल्छु मैले मात्र जान्छु, त्यो अहिले म भन्दिनँ।
होइन, तपाईँले अब केपी ओलीलाई 20,000 मतान्तरले हराउँछु भन्नुभयो, तपाईँले टिकट पाउनुहुन्छ?
पाइहाल्छु नि म, दियो सभापति अध्यक्षज्यूले दियो भने म उठ्छु, म पछाडि हट्दिनँ। श्रम संस्कृति पार्टीले चाहनुपर्छ, त्यसमा नरनाथ गौतम अगाडि बढ्छ।
प्रधानमन्त्रीले तपाईँलाई उठाउनुहुन्छ होला त? पहिलो पार्टी काङ्ग्रेस हुन्छ भन्छ नि त काङ्ग्रेसले, गगनले।
त्यो कुरा छोडिदिनु न, उहाँहरूको पहिलो भयो भने दोस्रो भने उहाँहरूले गर्दैन क्या, देश खोक्रो बनाएको उहाँहरूले, हामी बेकार। मलाई रिस उठ्छ नाम लिने बित्तिकै, केही पनि गर्दैन।
काङ्ग्रेस एमाले केही हुँदैन, केपी ओली फेरि अध्यक्ष भए।
गर्ने
हामीलाई छोएको दिन यो देश ठप्प हुनुपर्छ, यो सरकार ढल्नुपर्छ, ढाल्छौँ हामी भन्नुभएको छ उहाँले।
होइन, केपी ओलीलाई अध्यक्ष बनाएको नेपाली जनताले बनायो भने उहाँकै कार्यकर्ताले बनाएको हुन्, कुन ठुलो कुरा हो र? अब आउनु न चुनावमा हेर्नु, अब जनताले देखाइदिइहाल्छन् नि, त्यो ठुलो कुरा गर्नै पर्दैन।
हो
त्यो त तपाईँको चाहिँ क्रियाशील चाहिँ त्यहाँको सदस्यहरूले चाहिँ मत हालेर चाहिँ अध्यक्ष बनाएको हुन्, नेपाली जनताको भोटले त अध्यक्ष भएको होइन नि त,
हो, ए पार्टीभित्र क्रियाशील सदस्यहरू जो सङ्गठित सदस्यहरूले भोट हाले हो, तर नेपाली जनतामा त परीक्षण हुनै बाँकी छ।
त्यति हो। हो बाँकी छ त त्यो अब हुन्छ परीक्षण, हेर्नुहोस्
भनेपछि श्रम शक्तिको उभारलाई, लोकप्रियतालाई पहिलो पार्टी हुनबाट कसैले रोक्न सक्दैन। श्रम शक्ति पार्टी अगाडि बढ्यो बढ्यो बढ्यो, एक बढ्यो, दुई बढ्यो, तिन बढ्यो।
सक्दैन सर। म एक बाट दुई बाट तिन बाट झापाबाट म अझै एउटा के सल्लाह दिन्छु भने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङजीलाई के भन्न चाहन्छु भने केपी ओली क्षेत्र नम्बरबाट तपाईँ हुनुहोस्, केपी ओलीलाई हराउनै पर्छ, तपाईँ हुनु पर्यो।
होइन, तपाईँ आफै काफी तपाईँ अहिले डराउनु भयो
बरु धरानबाट चाहिँ अरू कोही धरानबाट छन्, अरू अरू छन्,
होइन? तपाईँ आफैले जित्छु भन्नु भएन अघि, डराउनु भयो, छिनका छिन मिनटभरमै डराउनु भयो तपाईँ।
ए बाबा मैले भन्दा पनि डराएको त होइन, म डराउँदिनँ, तर मैले त्यहाँ चाहिँ उहाँ उठ्दा चाहिँ राम्रो हुन्थ्यो भन्न खोजेँ मैले चाहिँ।
ए अझै अझै
अझै त्यही हो, उहाँ उठ्दा चाहिँ राम्रो हुन्छ, किन भन्दाखेरि त्यहाँ त अधिकांश
अध्यक्षले अर्को अध्यक्षलाई हराउँदा राम्रो हुन्छ,
राम्रो हुन्छ नि त,
परिणाम राम्रो आउँछ होइन?
राम्रो परिणाम पनि आयो। अनि दोहोऱ्याएर तपाईँको एमाले जित्दै जित्दैन केपी ओलीले,
भनेपछि हर्क साम्पाङको पार्टी श्रम पार्टी पहिलो पार्टी हो भन्ने कुरा तपाईँ ढुक्क विश्वस्त 100% ग्यारेन्टी भन्न सक्छ।
100% ग्यारेन्टी छ। ग्यारेन्टी तपाईँ हामीले ग्यारेन्टी लिनुपर्छ,
भन्नाले यो पार्टीले देश बनाउँछ, कसम खान सक्नुहुन्छ?
बनाउँछ। अरू जस्तो खोक्रो भाषण दिने अनि उहाँहरूलाई ग्यास्ट्रिक हुने बित्तिकै अमेरिका र जापान जाँदैन श्रम संस्कृति पार्टी भनेको।
भनेपछि कसम खानुहुन्छ, माटोको कसम खानुहुन्छ, माटो छोएर कसम खानुहुन्छ?
माटो कसम, माटो कसम, म तपाईँको नाप्नु न माटो कसम, यो माटो कसम ल हेर्नु, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, झ्यास पनि छ माटो पनि छ, ल हेर्नु, यहाँ हेर्नुहोस् कसम, यहाँ हेर्नु, त्यस्तो।
माटो ल्याउनु भयो तपाईँले, माटो भनेर झ्यास ल्याउनु भयो त फेरि। ए माटोकै टिका लाएर कसम खानुभयो, संसदीय पार्टी पहिलो पार्टी बन्छ।
अनि पहिलो पार्टी बन्छ।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद, जय माटो।